हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। कुनै शुल्क तिर्नु पर्दैन चिना हेराउनका लागि र सँगसँगै जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराकानी जोड्छौँ। आज म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु भने प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ र सँगसँगै कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो, नमस्कार।
कसको बारेमा अहिले?
मेरो आफ्नै बारेमा।
जन्ममिति?
2033 साल।
33 साल अनि
असारको महिना।
असारको महिना अनि
14 गते जन्म।
14 गते हो।
14 गते।
अनि समय?
14 रातिको 12 बजे।
रातिको 12 बजे। जन्मिएको जिल्ला?
काठमाडौँ।
काठमाडौँ, जन्म जिल्ला काठमाडौँ। अनि अहिलेसम्म तपाईँले राशि हेर्दै हुनुहुन्छ मिथुन राशिको अङ्गबाट नाम।
हजुर,
यही नै हो?
हो।
ठिक छ, जिज्ञासा के के छन्?
यो वर्षभरिको के छ हेर्नुहोस्, अनि ग्रह दशाहरू वर्षभरिको के छ, अनि यो सपनाहरू पनि नराम्रो देख्ने, स्त्री स्त्रीहरू सपना देख्ने के के हो, बच्चा बच्चा स्त्रीहरू सपना देख्ने त्यस्तो छ। अनि
बच्चा देख्नु नराम्रो होइन, अन्य नराम्रो के देख्नुहुन्छ?
अनि त्यही त्यस्तै अलि नराम्रो अनावश्यक सपनाहरू देख्ने।
हुन्छ, सुन्दै गर्नुहोला। त्यो के हो भन्ने कुरा चाहिँ हामीले अब ठम्ब्याउन सकेनौँ। नराम्रो अनावश्यक यसलाई हामीले कसरी बुझ्ने होइन? के त सामान्यतया सपनालाई तपाईँलाई सपनामा खुसी लाग्छ भने राम्रो सपना, दुःख लाग्छ भने नराम्रो सपना। चढेको, उक्लेको, बढेको देख्नुहुन्छ भने प्रोसेस वाइज वा प्रगतिमूलक देख्नुहुन्छ भने यो राम्रो, तर झरेको, ओर्लेको, डढेको, आगो लागि भएको, डरलाग्दो किसिमका सपनाहरू नराम्रा, यो कुरा बुझ्नुपर्ने हुन्छ। र सपनाको बारेमा अर्को कुराकानी रहन्छ। 90% भन्दा बढी सपनाहरू बिर्सन्छन्, मात्रै सम्झने भनेको हामीले 10% मात्रै हो। र सँगसँगै बेलुकाखेरि देखेको सपना एक वर्षभित्रमा, मध्यरातमा देखेको सपना 6 महिनाभित्रमा, उज्यालो हुने बेलामा देखेको सपना महिना दिन 15 दिनभित्रमा र ठिक्क बिउजिने बेलामा देखेको सपना चाहिँ तत्काल हुबहु त्यही दिनमा घटित हुन्छ, राम्रो वा नराम्रो हुन्छ भनेर यसरी बताइन्छ। दिउँसो देखेको सपना दिवा सपना हो, त्यसमा कुनै अर्थ रहँदैन। दिवा सपना ए दिउँसो सपना देख्छ त्यसले भन्छन्, त्यसको कुनै राम्रो वा नराम्रो अर्थ हुँदैन। र डर लागेको बेलामा, बिरामी भएको बेलामा देखेको सपना, गड्याङ गुडुङ भएर पानी परिरहेको अवस्थामा देखेको सपना, पाहुना गएर सुतेको अवस्थामा, यस्तो अवस्थामा नग्न, सर्वाङ्ग नग्न, सबै कुनै पनि कपडा नलगाइकन सुतेर देखेको सपना, यसलाई कुनै अर्थ राखिँदैन। यसले कुनै तपाईँको जीवनमा सपनाको अर्थ अन्तर्गतमा पर्दैन। यो कुरा बुझ्नुहोला। यो समग्रमा हामीले सपनाका बारेमा सबैका लागि जानकारी गरायौँ। अब फेरि जोड्छौँ, तपाईँको अहिले चल्दै गरेको दशाले के भन्दैछ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। जस्तो दशा चल्दैछ, 77 साल गयो, 78 सालको 12 महिना गयो, शुक्रमा बुधको दशा चल्दै रहेछ। भर्खरैदेखि राम्रो दशा सुरु भएछ। अब यो अस्ति भर्खर चैत महिनाको 26 गतेदेखि राम्रो दशा सुरु हुँदैछ, अहिले भएको छ। 81 सालको 10 महिनासम्म राम्रो दशा सुरु भइसकेको छ। अब यो दशा चाहिँ प्लिक्क बत्ती बले जस्तो फ्याट्टै आइहाल्दैन होइन, बिस्तारै अलिकति समय लाग्छ। तर जे होस्, राम्रो सपना अथवा राम्रो दिन तपाईँका लागि सुरु भइसकेको छ। अब खुसी हुन सक्नुहुन्छ। र सँगसँगै बुधमा शुक्र अन्तर्दशा चल्दाखेरि राम्रो हुन्छ के शास्त्रले बताउँछ कस्तो, र सँगसँगै आफूले गर्ने कुनै विधि व्यवधान बाधालाई हटाउनका लागि कुनै केही छ कि त भन्ने हेर्ने प्रयास गर्दैछौँ हामी। तपाईँका लागि यो कुरा रहेको छ। अब तपाईँका लागि कुरा के छ भने नि, बुधमा शुक्र, बुध महादशामा शुक्र अन्तर्दशा नै हो, पक्कै पनि बुध महादशामा शुक्र अन्तर्दशा नै हो। अब कुरा के छ भने शनि भयो, बुध भयो, बुध शुक्र अन्तर्दशा। ल, बुधमा शुक्र हुँदाखेरि गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप धन वस्त्र विभूषाप्तिम शुक्रे सौम्य दशान्तरे।
भनेर बताउँदैछ। यसका लागि तपाईले बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु, देवता, अग्नि, ब्राह्मणलाई दान गर्नु अरे, धर्म कर्ममा मन लाग्नेछ अरे, धन, लुगा, गरगहना प्राप्त हुन्छ अरे। अनि अहिले नै देखिएका सानातिना घटनाहरू, सानातिना दुःखहरू, सानातिना काम नबनिएका अवस्थाहरू रहेका छन् भने तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गाको देवीको जप गर्नु अरे राम्रो हुन्छ अरे। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तत शान्तिमवाप्नुयात, अहिले तपाईका दुःख कष्टहरू जान्छन् भनेर आधिकारिक रूपमा शास्त्रले बताएको छ। कुण्डलीलाई यसो विचार गर्छौँ हामी। तपाईको चिनामा लग्नेश भन्ने ग्रह बृहस्पति हो, राम्रो कुरा हो। धन भन्ने द्वितीय स्थानमा गएर बसेको छ। लग्नेशे धनगे विज्ञो लाभ सौख्यान्वितो निशम सुशीलो धर्मविन्मानी बहुभार्य गुणैर्युतः, यसरी शास्त्रले बताएको छ। लग्नेश धनस्थानमा द्वितीय स्थानमा भएमा विद्वान हुन्छ, लाभ र सुखले निरन्तर युक्त हुन्छ, सुशील हुन्छ, धर्म कर्म बुझ्ने हुन्छ, मान्य हुन्छ र धेरै पत्नी वा पतिले युक्त हुन्छ पनि भनेको छ। यी कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। फेरि तपाईको सपनामा केन्द्रित रहन्छौँ। सपना चाहिने नचाहिने अनावश्यक आउँछन् भन्नुभएको छ। सपना देख्ने जति सबैका लागि उपचार पद्धति रहन्छ। बिहान उज्यालो भए पछाडि बिरुवामा वा सबैभन्दा राम्रो तुलसीको मोठमा पानी चढाउनु र मन्त्र हुन्छ ओम स्वप्नेश्वरी देव्यै नमः। हे सपनाकी ईश्वरी देवी, तपाईलाई मेरो नमस्कार छ। मैले देखेको सपना राम्रो हो नराम्रो हो जे हो मलाई थाहा छैन, मलाई राम्रो गरिदिनु होला, नराम्रो नहोस् भनेर सम्झिने। तुलसीको मोठमा आफ्नो नित्यकर्म नुहाई धुवाई गरेर जाने, पानी चढाउने ओम स्वप्नेश्वरी देव्यै नमः। र सँगसँगै यति गर्दाखेरि भएन भने तपाईले तुलसीको मोठमा बिहान बिहान केही दिन गाईको दुध पाउनुभयो भने धेरै राम्रो, पाउनु भएन भने दुध होइन, सामान्यतया दुध र बेलुका सुत्ने बेलामा गाईकै घिउबाट बनेको बत्ती वा अन्य कुनै बत्ती त्यही तुलसीको मोठमा बाल्ने र ओम स्वप्नेश्वरी देव्यै नमः। नजिकमा कुनै गुरुजी हुनुहुन्छ होला, पण्डितजी हुनुहुन्छ होला वा मन्दिरमा पण्डितजी हुनुहुन्छ होला, यो मन्त्र ग्रहण गर्ने विधि हुन्छ। ए मैले त रेडियोमा सुने, युट्युबमा सुने, मैले मन्त्र पढ्न थालेँ भनेर हुँदैन। हेर्नुहोस्, यस्तो हुन्थ्यो भने त व्रतबन्धको किन त्यत्रो तामझाम गर्नु पर्यो होइन, यज्ञ बनाउनु पर्यो, हवन गर्नु पर्यो, पण्डितजी बोलाउनु पर्यो, अनि त्यही मन्त्र त सुन्ने हो नि त्यो दिन पनि व्रतबन्ध गर्दाखेरि। त्यो मन्त्र त युट्युबमा जति पाइहाल्छ नि, किताबमा पल्टाएर पढ्न थाल्दा भइहाल्थ्यो नि, एउटा डोरो लाउने भइहाल्थ्यो नि। तर यो मन्त्र ग्रहण गर्ने विधि हुन्छ। हेर्नुहोस्, त्यत्रो तामझाम गरेर व्रतबन्ध गर्छौँ हामी। त्यस्तै मठ मन्दिरमा आफ्नो गच्छे अनुसारले सामान्य तरिकाले लिन सक्नुहुन्छ तपाईँले मन्त्र। यही मन्त्र ओम स्वप्नेश्वरी देव्यै नमः, यो मन्त्र ग्रहण गर्नु भन्नुभएको छ भनेर यसो अलिकति दान दक्षिणा गरेर अनि यो मन्त्र ग्रहण गर्नुभयो भने अनि तपाईँले जपेको मन्त्रको अर्थ रहन्छ। अन्य समयमा तपाईँले जप्नुभएका मन्त्रहरू पनि ग्रहण गर्नुपर्छ, लिने विधि हुन्छ होइन। हामी संस्कारमा नजिक रहेका व्यक्तिहरू संस्कारित छौँ भन्ने खालको किसिमको कुराकानी हो। पशुपक्षी जस्तो ए गएर टपक्क टिपेर ल्याएर एउटालाई बुढाबुढी बनाउने, छोराछोरी बनाउने, अर्को अर्को बेतमा, अर्को अर्को पुस्तामा अर्कै अर्कै श्रीमान अर्को अर्कै श्रीमती भए जस्तो हुँदैन। हाम्रो तामझाम गर्छौँ, श्रीमान श्रीमती विवाह गर्ने बेलामा एकदम सार्वजनिकीकरण गर्छौँ। त्यस्तै मन्त्र लिने पनि पद्धति हुन्छ, मन्त्र पढ्ने पनि पद्धति हुन्छ, अनि सही अर्थमा त्यसले काम गर्छ। यो कुराकानी जोड्यौँ र हामी आज यो कस्तो किसिमको जनप्रतिनिधिहरू चाहिँ प्रहलाद स्वभावका हुन्छन्, आज नृसिंह जयन्ती पनि परेका कारणले गर्दा यहाँ भन्दैछौँ र सँगसँगै कस्ता किसिमका जनप्रतिनिधिहरू चाहिँ हिरण्यकश्यप जस्ता हुन्छन्, यहाँ कुराकानी जोड्छौँ। ग्रहहरूको बलवत्ताका आधारमा सूर्य, चन्द्र, मङ्गल, बृहस्पति चाहिँ देवता प्राधान्य ग्रहहरू हुन्। यी ग्रहहरू कुण्डलीमा बलवान छन् भने त्यो व्यक्तिले देवता प्राधान्य काम गर्छन् वा खराब काम गर्दैनन्, सही सही ढङ्गमा मात्रै गर्छन्। यी भन्दा भिन्न ग्रहहरू वा शुक्र, शनि, राहु, केतु, यी ग्रहहरू राक्षस प्राधान्य ग्रहहरू हुन्। यिनीहरूले गर्ने कामहरू राक्षसी तरिकाले, राक्षसी स्वभावमा हट्टहुट्ट गर्दै होइन, धम्क्याउँदै हप्काउँदै काम गर्छन्, गर्न चाहिँ गर्छन् काम। किनभने जनप्रतिनिधिहरू यिनी कि त राक्षसी स्वभावका हुन्छन् कि त देवत्व प्राधान्य हुन्छन् होइन। के छ कसो छ बुझ्ने, तपाईँको समस्या के छ बुझ्ने, ए यसो गर्नु भनेर कराउने, हप्काउने, दप्काउने किसिमका जनप्रतिनिधिहरू हुन्छन्। हो, यो चुनावभन्दा ठिक 1-2 महिना त एकदम मजाले होइन नमस्कार गर्ने, घर घरमा आउने, बाटोमा हिँड्दाखेरि पनि नमस्कार भन्ने, बोलाउने, हाई हल्लो भन्ने जनप्रतिनिधिहरू हुन्छन् भने अब आजभन्दा भोलिदेखि अनि त्यहाँ 5 वर्षसम्म उहाँले नमस्कार पाउनुहुन्छ, जसले जित्नुहुन्छ होइन। अब त्यो बेलामा पनि राक्षसी स्वभाव हुने ग्रहहरू चाहिँ राहु, केतु, शनि, शुक्र, यी ग्रहहरू बलवान छन् चिनामा, उहाँका चिनामा तिनको दशा अन्तर्दशा चलेका छन् भने तिनीहरू हिरण्यकश्यप पनि हुन्छन् 5 वर्षसम्म होइन। दोहन नै गर्छन्, प्रकृतिको पनि दोहन गर्छन् अनि जनताको पनि दोहन गर्छन्, भ्रष्टाचार पनि गर्छन्, अकुत पनि जोड्छन्। तर बुध ग्रह चाहिँ दुवैतिर भूमिका निर्वाह गर्ने हुन्छ, उतापट्टि राक्षसपट्टि पनि भूमिका निर्वाह गर्ने, यतापट्टि देवतासँग पनि भूमिका निर्वाह गर्ने, अनि अलिक चिप्लोसी चाप्लोसी पनि गर्ने होइन। यस किसिमको ग्रहको अवस्थिति हुन्छ। र अब हिजो हामीले भोट लगाउने बेलामा कस्ता किसिमका चुन्यौँ तपाईँ हामीले, अब 5 वर्षसम्म त्यसैको फल रिठो रोपेर कहाँ फल्छ र कागती, हिजो हामीले कस्तो रोप्यौँ त्यसैको फल फल्ने हो होइन। राम्रो रोप्यौँ कि खोर्सानी रोप्यौँ कि कागती रोप्यौँ कि अथवा उखु रोप्यौँ कि के रोप्यौँ, त्यस अनुसारले फल्छ। अब 5 वर्षसम्म हामीले हिजो रोपिसकेका छौँ धेरै ठाउँमा। यो कुराकानी जोड्यौँ। जय होस्। नमस्कार।
गुरु नमस्ते।
कहाँबाट, कसको बारेमा,
काठमाडौँदेखि आफ्नै बारेमा हो।
जन्ममिति
2058 साल
अनि
भदौको 14 गते दिउँसोको 1 बजे।
दिउँसोको
1 बजे।
1 बजे। जन्मिएको जिल्ला
कल्याण।
सल्यान। दिउँसोको 1 बजे सल्यान। अनि जन्मस्थान सल्यान हो भने बृहस्पतिबार,
हजुर।
बिहिबार रहेछ।
हजुर, बिहिबार हो।
मकर राशिको भोज कुमारी, यस्तै नाम हो,
भोजकुमारी हो गुरु।
भोजकुमारी। ल ठिक छ। अनि के छ जिज्ञासा, के छन्?
हजुर, कुन गुरुले पहिले रत्न धारण गर्ने भन्नुभएको थियो, कुन रत्न धारण गर्दा राम्रो हुन्छ अनि सन्तानको बारेमा ग्रह दशाहरू के कस्तो चल्दैछ, व्यापार व्यवसाय के गर्दा राम्रो होला?
हुन्छ, हामी सम्झ्यौँ भने यी सबै कुराकानी भन्छौँ, सुन्दै गर्नुहोला। के भन्दै हुनुहुन्छ? ट्याक्कै टेलिफोन काट्यो। के भन्दै हुनुहुन्छ हजुर, भन्नु त?
विशेष सन्तानको लागि हेरिदिनु होला।
ल सुन्दै गर्नुहोला। अब यहाँनिर रत्नको कुरा गर्नुभएको थियो, त्यो नबिर्सिने गरी हामी जोड्छौँ। वृश्चिक लग्न छ तपाईँको र मकर राशि छ तपाईँको। वृश्चिक लग्न र मकर राशि भएको मान्छेले के लगाउँदा राम्रो हुन्छ भनेर शास्त्रले बताउँछ। वृश्चिक लग्न मकर राशि, वृश्चिक लग्न अनि मकर राशि यसरी बतायो है। वृश्चिक लग्नका लागि माणिक, मोती, पुष्पराज राम्रो भन्छ भने मकर राशिका लागि मुगा राम्रो भन्छ। यी मध्येमा माणिक, मोती, पुष्पराज, मुगा मध्येमा मित्र मित्रका तपाईले लाउन सक्नुहुन्छ। अब यहाँनिर माणिक, मोती, पुष्पराज यिनीहरू ए मुगा पनि ल सबै देवता प्राधान्य नै रहेछन्, कुनै पनि राक्षसपट्टि गएनन्। देवता प्राधान्य ग्रहकै लगाउँदा हुने भनेर कुरा आयो। यसमा मर्ज गर्न पनि सक्नुहुन्छ। दुई शक्ति यन्त्र, त्रिशक्ति यन्त्र बनाएर दुईटा तिनटा लकेटलाई यो पत्थरलाई एकै ठाउँमा राखेर पनि लगाउन सक्नुहुने रहेछ होइन। माणिक, मोती, मुगा, पुष्पराज यो चारवटा हो। माणिक रातो हुन्छ, मोती सेतो हुन्छ, मुगा फेरि रातो हुन्छ। यो चाहिँ माणिक चाहिँ पारदर्शी हुन्छ तर मुगा चाहिँ पारदर्शी हुँदैन। फेरि पुष्पराज पारदर्शी हुन्छ, पहेँलो हुन्छ, मोती पारदर्शी हुँदैन। यो कुराहरू यसरी त्रिशक्ति दुई शक्ति बनाएर लगाउन सक्नुहुन्छ। आफ्नो वजन अनुसारले विचार गरेर पूजा गरेर जगाएर लगाउन सक्नुहुन्छ। यो एउटा कुराकानी भयो। अर्को, सन्तान भन्ने कोठाको मालिक ग्रह बृहस्पति यो मृत्यु भन्ने कोठामा गएर राहुसँग बसेको छ। यसमा अलिकति दोष देखायो है यहाँनिर। अब यो कुरा चाहिँ हामीले के गर्छौँ भने नि शास्त्रले यसरी बताउँछ, यो सन्तान भन्ने कोठाको मालिक यहाँ मृत्यु दुर्घटना भन्ने कोठामा गएको छ, एउटा एउटा सन्तान खेर पो जान्छ कि भन्ने कुरा गरो शास्त्रले। सँगसँगै अर्को कुरा अनपत्य योग भन्छ, सन्तानहीन सन्तान हानि योग भन्ने एउटा योग आउँछ। यो योग चाहिँ कसरी बनाउँछ भनेर शास्त्रले बताउँछ भने गुरु लग्नेश दारेश पुत्रस्थान दिपेषु च सर्वेषु बलहीनेषु वक्तव्या त्वनपत्यता।
सन्तान हानि योग चाहिँ गुरु, लग्नेश अनि पञ्चमेश पुत्र स्थानमा भएको अधिपति सप्तमेश ग्रह चाहिँ कमजोर भयो भने अनपत्य योग हुन्छ भनेर सन्तान हानि योग हुन्छ भनौँ। अब तपाईको चिनामा गुरु बृहस्पति अष्टम स्थानमा बस्नु एउटा दोष भयो भने त्यही ग्रह चाहिँ यो पञ्चमेश हुनु पनि दोहोरो दोष भयो है, कमजोर कमजोर भन्ने अर्थमा। फेरि अब अरू सन्तान हानि योग गराउने ग्रह बलवान भए सन्तान कारक ग्रह कमजोर भए भने पनि यस्तो हुन्छ भन्छ। अब सन्तान भन्ने कुरा एक्लो कुराकानी होइन, श्रीमान श्रीमती दुवैजनाको चिना हेरेर सन्तानको अधिपति ग्रहहरू अथवा सन्तान कारक ग्रहहरू कतिका बलवान छन् भन्ने कुरा हेरेर बताउन सकिन्छ। यो कुराकानी रहेको छ। गुरु, लग्नेश, सप्तमेश पुत्रस्थानको अधिपति यसरी बताएको छ र लग्नेश भन्ने ग्रह मंगल 9 को अङ्कमा यसले कुनै खराब गरेन। सप्तमेश शुक्र ग्रह चाहिँ भाग्यमा गएको छ, त्यो पनि राम्रै कुराकानी। ए ठिक छ, तपाईँको एउटा धेरै दोष छैन, अलिअलि दोष चाहिँ देखिएको छ, दृष्टि पनि परेको छैन, शनिको त्यस्तो खराब दृष्टि परेको छैन। 1 2 3 4 5 6 7 8 9 10 मा बृहस्पतिको दृष्टि परेछ। दुवैजनाको चिना हेराएर केही उपचार गर्नुपर्छ भने गर्न सक्नुहुन्छ वा देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पयमां देव त्वामहं शरणागतः भन्ने एउटा मन्त्र हुन्छ। सन्तान प्राप्तिको लागि पढिने अनुष्ठान पूजा मन्त्र अन्तर्गतको कुराकानी हो यो देवकी सुत गोविन्द भन्ने। अब योले भयो भने भयो, भएन भने हरिवंश पुराण भन्ने हुन्छ। हरिवंश पुराण लगाएर जन्मिएका कारणले गर्दा हरिवंश आचार्यको नाम हरिवंश रहेको हो अरे। उहाँले आफ्नो किताब चिना हराएको मान्छे भन्ने पुस्तकमा लेख्नु भएको छ। यो सन्तानमा दोष देखियो भने हरिवंश पुराण लगाउनु पर्छ र सँगसँगै अघि हामीले बताएको देवकी सुत गोविन्द सँगसँगै अन्य अनुष्ठानहरू गरेर पनि श्रीमान श्रीमतीको ग्रह शान्तिहरू गरेर पनि सन्तानमा हानि बाधा योग रहेको छ भने त्यसलाई हटाउन सकिन्छ। यो विधि रहेको छ, यो तपाईँले वा अन्य साथीहरूले पनि गर्न सक्नुहुन्छ। कार्यक्रम ज्योतिष विज्ञान हो। जनप्रतिनिधि स्थानीय तहमा निर्वाचित हुँदै हुनुहुन्छ, अग्रिम शुभकामना रहेको छ। राहु ग्रहले, केतु ग्रहले अनि शुक्र ग्रहले भाग्यस्थानमा साथ दिए भने ती व्यक्तिहरूले अनैतिक काममा, नराम्रा काममा सफलता प्राप्त गर्छन् अरे। यहाँ दशा र अन्तर्दशामा पनि कुत्सित काममा सफलता प्राप्त हुने भनेर बताएको हुन्छ। र फेरि त्यही त्यही स्थानमा अथवा शुभ स्थानहरूमा शुभ ग्रहहरूले प्रभाव बनाएका छन् भने म गर्दिनँ, मलाई घुस दिए पनि म गर्दिनँ, मैले घुस खानु भनेको अत्यन्त ठुलो नराम्रो कुराकानी हो भनेर नमान्ने स्थिति पनि हुन्छ। त्यो चाहिँ घुसका आधारमा भाग्य चम्किने छ भने पनि वा कसैले करोडौँ अरबौँको कुरा प्रस्ताव राखे पनि म यति घुस दिन्छु, मेरो यस्तो यस्तो कुरा पारित गरिदिनु पर्यो भने पनि ती व्यक्तिहरूले चाहिँ देवत्व प्रदान भएका जनप्रतिनिधिहरूले चाहिँ खान्न, म घुस खाँदै खान्न, बरु म भोकै मर्छु तर म घुस खान्न भनेर अडान लिन सक्ने प्रहलाद जनीय जनप्रतिनिधि हामीले हिजो भोट लगायौँ कि हिरण्यकश्यपु जस्ता राक्षसहरूलाई भोट लगाएर जितायौँ, तिनले गर्छन् अब 5 वर्ष। यो विचार गर्नुहोला। हामीले आज हिरण्यकश्यपुको नृसिंह जयन्तीको दिनमा, हिरण्यकश्यपुको वध भएका दिनमा र यो निर्वाचनको माहौलसँगै यो कुराकानी जोड्दैछौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
गुरु नमस्ते,
कहाँबाट,
म रमेश अधिकारी बल्खुबाट।
कसको बारेमा अहिले?
आफ्नै बारेमा हो।
जन्ममिति
44 साल वैशाख 29,
2044 साल अनि वैशाख महिनाको 29 गते
दिउँसो 1:45,
दिउँसोको 1:45 अनि जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ। के 45 सालमा काठमाडौँमा जन्मनु भएको मान्छे भोट लगाउनु भयो हिजो,
44 साल।
44 साल नै लेखेका छौँ हामीले, अनि भोट त लगाउनु भयो।
हजुर गुरु,
ल ठिक छ, बधाई छ, तपाईँले सही ठाउँमा लगाउनु भएको छ। अनि अब आयो कुरा 44 साल वैशाख 29 गते दिउँसोको 1:45 रेबाट तुला राशिको नाम।
हजुर गुरु।
ल ठिक छ, रेबाट आएको छ। अनि के कुरा जोडौँ त हामी?
के छ यो आउँदो दिनहरूमा नोकरी, विदेश यात्रा, आर्थिक अवस्था भन्दैन गुरु।
ल सुन्दै गर्नुहोला। जय होस्, नमस्कार। नोकरी पहिलो शब्द उहाँले प्रस्तुत गर्नुभएको दोस्रो शब्द हो विदेश यात्रा। यहाँ छ कुरा, ठुलो दर्शन बसेको छ यहाँ, यति नै भित्र पनि रहेको छ। हिजो भोट पनि लगाउनु भएको छ। हामी यहीँ केन्द्रित रहन्छौँ। तपाईँको चिनामा 44मा जन्मिनु भएको युवा जमात होइन अवसरको खोजी गरिरहेको छ। यो अवस्थालाई आत्मसात गर्ने सद्बुद्धि दिउन् नृसिंह भगवानले। आज नृसिंह जयन्तीको दिनमा जनप्रतिनिधिहरूका दिमागमा, मनमा, मस्तिष्कमा, नेताहरूका मनमा, मस्तिष्कमा यस्ता यस्ता होनहार युवा वर्गले विदेश भन्ने कुरा नसोचुन्, घुम्न जान्छु म, प्रविधि सिक्न जान्छु भन्ने सोचुन्, तर विदेशमा गएर काम गर्ने नसोचुन् भनेर जनप्रतिनिधिहरूलाई दिमागमा नृसिंह भगवानले आशीर्वाद दिउन् भनेर कुराकानी राख्यौँ। सँगसँगै तपाईँको जन्ममितिका आधारमा अहिले चल्दै गरेको दशा र विदेश भन्ने कोठाको मालिक ग्रह चन्द्रमा पराक्रम भन्ने कोठामा गएर बसेको रहेछ, यो त राम्रै कुराकानी हो। विद्याको मालिक ग्रह चाहिँ अष्टम स्थानमा राहुसँग बसेछ, गुरु चाण्डाल योग बनाएर। यसले केही विद्यामा बाधा गरो, रोको, विषय परिवर्तन भयो, छोडियो भनेर सङ्केत गरेको छ। यो अर्कै किसिमको कुराकानी हो। अब दशा कस्तो चल्दैछ अहिले यो कुराकानी हेरौँ है त। ल, तपाईँका लागि चल्दै गरेको दशा चाहिँ यो पूर्ण पाठको चिना हो। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो हुन्छ, लामो हुन्छ, यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ। दशा अन्तर्दशादेखि लिएर सबै कुराकानी हुन्छन्। हामी यहाँ हेर्दैछौँ यो दशा अहिले के चल्दैछ तपाईँका लागि। यो दशामा अहिले चल्दै गरेको कुरा छ 70 गयो, ल ठिक छ। शनि महादशामा सूर्य होइन शुक्र चल्दैछ। शनिमा शुक्र 80 सालको मङ्सिर महिनाको 25 गतेसम्म शनिमा शुक्र, ल ठिक छ। शनि महादशामा शुक्रको अन्तर्दशा चल्दा के हुन्छ भनेर हेर्ने प्रयास गऱ्यौँ होला हामीले। शनि महादशामा शुक्र बन्धु स्नेहम जनप्रीतिम जाया वित्त धनायतिम कृष्यादि सुखमाप्नोति भृगौ मन्द दशान्तरे। शास्त्रले यसरी बताएछ, शनिको दशामा शुक्रको अन्तर्दशा परेको छ भने आफन्त लगायत सबैसँग राम्रो सम्बन्ध हुन्छ अरे, स्त्रीधन प्राप्ति हुन्छ अरे, कृषिबाट सुख मिल्छ अरे। तपाईँका लागि राम्रै राम्रो कुरा गरेछ। अब यस्तै अवस्थामा पनि कामहरू बनिरहेका छैनन्, क्या हो कसो हो भने भगवानलाई सम्झिने एउटा पद्धति रहन्छ। शास्त्रले बताएको छ तद्दोष परिहारार्थम, अहिले देखिएका दोषलाई हटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। ओम नवदुर्गा देव्यै नमः भने पनि भयो, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भने पनि भयो। श्वेताम गाम महिषीम दद्यात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे होइन। आयु आरोग्य विद्याम, आयु पनि बढ्दछ, आरोग्यता पनि बढ्दछ। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ भनेर यसरी बताएको छ शास्त्रले। भनेपछि जगदम्बाको आराधना, पूजा पाठ गर्ने, भगवान सम्झिने, आशीर्वाद लिने गर्नु, यो विधि गर्नु राम्रै राम्रो हुन्छ भनेर शास्त्रले बतायो तपाईँका लागि। फेरि हामी तपाईँको चिनामा जान्छौँ, चिनामा बलवत्ताको आधारमा कुराकानी जोड्छौँ। लग्नेश ग्रह भाग्यमा गएर बसेको छ, यो धेरै राम्रो हो। आफ्नै बलबुतामा केही गर्छ यो मान्छेले भनेर शास्त्रले बताउँछ। कसरी बताउँछ शास्त्रले भने लग्नेशे नवमे याते भाग्यवान जनवल्लभ विष्णुभक्त पटरोवागिम पुत्रदार धनेर्युत। लग्नेश नवम भावमा भएमा भाग्यवान हुन्छ, लोकप्रिय हुन्छ, भगवान विष्णुको भक्त हुन्छ, चलाख हुन्छ, बोलक्कड हुन्छ, पुत्र एवं स्त्रीधनले युक्त हुन्छ। तपाईँको स्वभावका बारेमा यसरी शास्त्रले बताएको छ। त्यसो हुँदा तपाईँका लागि विदेशभन्दा पनि यही चाहिँ बढी मात्रामा दिँदैछ। जागिर, सरकारी जागिरका लागि पनि सूर्यले भाग्यमा बसेका कारणले गर्दा साथ दिन्छ, तपाईँका लागि प्रयास गर्नुहोला। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु, म यहाँ बालाजुबाट गुरु।
कहाँबाट, कसको बारेमा?
यसपालि आफ्नै बारेमा हेरौँ कि जस्तो लाग्यो।
जन्ममिति 2031 साल
31 साल असोज 16 गते बिहान 6:51।
असोज 16 गते बिहानको 6:51।
नुवाकोट जिल्ला हजुर, जन्मस्थान
51 मिनट जन्मिएको बिहान हो, नुवाकोट हो। अब नुवाकोट हामीले राख्यौँ, नुवाकोट। ल ठिक छ। 31 साल असोज महिना अनि 16 गते बिहानको 6 बजेर 51 मिनट अनि पुरुषको जन्म बुधबारको दिन, मीन राशिको दोबाट नाम दोरण, यस्तै नै नाम हो।
हो।
ठिक छ। के छ जिज्ञासा?
जिज्ञासा के भन्दा नि मैले चाहिँ यो पन्ना राशि लगाइरहेको छु, के अरे पन्ना कान्छी औँलामा। अब यो राशिले चाहिँ धेरै राम्रो गर्यो हजुर, यो ग्रहले, यो रत्नले।
हजुर
अब चेन्ज गर्नुपर्ने बेला भएको छ कि होइन? अनि अर्को चाहिँ मेरो चाहिँ यसो बाहिर जाने मन चाहिँ थियो, डुल्न जाने, यसो घुम्न, मिल्छ मिल्दैन गुरु, यसो हेरिदिइबस्नुहोस् न के छ। पसल पनि गरिरहेको छु, हजुरको कार्यक्रम दिनकै सुन्छु है, रमाइलो लाग्छ।
हजुर ठिक छ।
हजुरको गुरु अर्को गुरु पनि हुन्छ, उहाँको पनि सुन्छु, प्रायः जसो सुनिरहन्छु म। अन्नपूर्ण रेडियो नियमित श्रोता नै हुँ म।
हजुर।
मेरो किराना पसल नै छ, 15, 16, 17 वर्ष जति भयो गरिरहेको छु।
ए पेन्सन पाक्न आँटेछ नि।
पाक्यो हजुर, छोरी त्यस्तो छ है।
ल
अब यसो मनको एउटा धोको, यो विदेश जाने योग चाहिँ यो अवस्था राम्रो छ भन्नुभएको थियो, धेरै अगाडि हेरेको थिएँ मैले, देखाएको थिएँ यहीँ हजुरको कार्यक्रम मार्फत।
हजुर हजुर
अब कुनै यो रत्न कुनै लाउनु पर्छ कि के गर्नुपर्छ यसो?
हुन्छ, जोड्छौँ हामी। अब समय सकिन आँटेछ, हामीलाई समय बोल्ने समय पनि दिनु होला।
हस् हस् हस्।
ल अब यहाँनिर कुराकानी रहेको छ। हाम्रा पुरानो श्रोता, हामीलाई सुन्नुहुने, सबै कार्यक्रम सुन्नुहुने साथीले टेलिफोन गर्नुभएको थियो। अब हामीसँग 2 मिनट 3 मिनट बोल्न बाँकी छ, यति कुराकानी जोड्छौँ तपाईँका लागि। लग्नको मालिक ग्रह बुध ग्रह तपाईँको कुण्डलीमा धन भन्ने कोठामा गएर बसेका छन्। यो राम्रो किसिमको कुराकानी हो। विदेश भन्ने कोठाको मालिक ग्रह लग्नमा आएर बस्नु, यो पनि विदेश यात्रासँग जोडिएर यात्रा हुन्छ भन्ने सङ्केत गरेको छ यो कुरा। अर्को कुरा, तपाईँले पन्ना लगाउनु भएको छ, त्यसलाई कस्तो भन्छ भने शास्त्रले कन्या लग्न मीन राशि भएको मान्छेले लगाएको पन्नालाई कसरी भनेको छ? कन्या लग्न मीन राशि, पन्ना, हिरा, ओपल र मोती तपाईँले लगाउन मिल्ने रत्नहरू हुन्। पन्ना स्थायी रत्न हो, तपाईँको फेर्नै पर्छ भन्ने होइन। यदि फुटेको छैन, चर्केको छैन भने लगाइरहँदा केही बिग्रिँदैन, कान्छी औँलामा नै लगाउने हो यो। र अझै अर्को कुरा, तपाईँले कुनै पनि रत्न लगाउनु भएको छ, त्यसले राम्रो गर्दैछ कि छैन भन्ने कुरा विचार गर्नका लागि जुन बार लगाउनु भएको थियो नि, त्यही बारको दिनमा त्यो मन्त्रलाई, जुन मन्त्र लगाएर तपाईँले लगाउनु भएको छ रत्न, त्यही मन्त्र पढ्ने, जगाउने, ओम बुम बुधाय नमः भनेर बुधबारको दिनमा पन्ना लगाइएको हुन्छ, त्यो मन्त्र पढेर जगाएर त्यो रत्नलाई विचार गर्ने र महिनामा 4 पटक 5 पटकसम्म यो विधि गर्ने, मन्त्र जगाउने, त्यो रत्नलाई फेरि जगाउने, पुनर्जागरण गर्ने मन्त्र पढेर त्यही बुधबारको दिनको रातिको सपना विचार गर्ने। 4 पटक 5 पटक एक महिनामा बुधबार पर्छन्, 5 पटकको सपनामा कति धेरै राम्रा सपना देख्नुहुन्छ, कति धेरै नराम्रा सपना देख्नुहुन्छ। राम्रा सपना देख्नुभयो भने त्यो रत्नले अहिलेसम्म राम्रै काम गरिरहेको छ, नराम्रा सपना देख्नुभयो भने अहिले अब यो रत्नले अहिले केही समयका लागि राम्रो गरेन, यसलाई केही समयका लागि खोलेर राख्दा हुन्छ, फेरि पछि लगाउँदा हुन्छ, फेरि मन्त्र पढेर। यिनीहरू चाहिँ अजैविक चिजहरू हुन्, पृथ्वीमा भएका चिजहरू हुन्। जुन चिज पृथ्वीमा फल्छन्, जैविक चिज हुन्छन्, जीवन हुन्छ, त्यो जीवन भएको चिज चाहिँ मृत्यु हुन्छ, यसको डेट एक्सपायर हुन्छ। त्यस अर्थमा यी रत्नहरू अजैविक चिज हुन्। मुगा र मोती चाहिँ जैविक चिज भएका कारणले गर्दा केही समय पछाडि यो मर्यो कि, यसले अब फल दिन छोड्यो कि भनेर सम्झिनुपर्छ। तर ढुङ्गा पत्थर, त्यो पत्थर राम भगवानका पालामा थियो, कृष्ण भगवानको पालामा थियो, हिजो आज पनि छ। तर मोती चाहिँ यति लामो समयसम्म रहँदैन, केही वर्ष पछाडि यसको शक्ति सकिन्छ, रुद्राक्ष पनि यसको शक्ति सकिन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। विदेश यात्रा प्रयास गर्दा हुन्छ, हनुमान चालिसा, हनुमान मन्त्र अथवा गणेश भगवान अथवा बाँदरलाई खुसी बनाउनु भयो, केही चिज खान दिनुभयो भने विदेश यात्रा हुन्छ, बकाइदा हुन्छ, त्यस्तो नराम्रो केही अवस्था छैन। बिदा माग्ने बेला भएको छ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीसँग टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरमा भाइबर गर्नुभयो भने हामीले टेलिफोन उठाउन भ्याइनौँ भने पनि भोलि पर्सिसम्ममा भए पनि पालोमा राख्छौँ र पालै पालो हामी रिप्लाई गर्नेछौँ। तत्काल हामी टेलिफोन उठाउन भ्याइरहेका हुँदैनौँ। यस अर्थमा टेलिफोन नउठ्ने कुरामा तपाईँ ढुक्क हुनुहोला र मेसेज पठाएर पालो लिनुहोला। र हामीलाई युट्युबमा तुलसी गुरु र ज्योतिष विज्ञान नाममा भेट्न सक्नुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि भेट्न सक्नुहुन्छ। गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु भनेर। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। कार्यक्रम ज्योतिष विज्ञान आजलाई सकिएको छ। नमस्कार, शुभ दिन, जय होस्।